नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ र आजको इस्यु अफ the डेमा पनि हामी पछिल्लो देशको राजनीतिक घटनाक्रम, जेनजी आन्दोलन, त्यो जेनजी आन्दोलनको विद्रोह र त्यसले ल्याएका परिस्थितिहरूको बाछिटाहरूको प्रभाव अहिले पनि देखिन्छ। अहिले पनि केही समूह जेनजी युवाहरू सडकमै आन्दोलित बनिरहेको स्थिति आजकै घटनाक्रमले पनि देखाएको छ। र यसबीच पार्टीहरू रूपान्तरण हुनुपर्छ, पुनर्गठन हुनुपर्छ, युवाको चाहना अनुसार यथास्थितिमा जुन पहिलेदेखि चलिआएका पार्टीहरू छ ती पार्टीहरूले चाहिँ युवाका आवाजलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने किसिमका आवाज पनि सुनिएका थिए। त्यो किसिमको एक प्रकारले पार्टी रूपान्तरण गर्नुपर्छ भन्ने एनालाइसिस गरेरै पार्टीहरूले केही कदमहरू पनि चालेका छन्। तर त्यो कदमहरू युवाहरूका विषयहरूलाई सम्बोधन गर्नका लागि मात्रै थियो अथवा आफ्नो वर्चस्व नै यथास्थितिमै राख्नका लागि थियो भन्ने एउटा अहम प्रश्न पनि उठेको छ। आज हामी यिनै सन्दर्भमा रहेर विशेष गरी छलफल गर्नेछौँ। हामीसँग आज स्टुडियोमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य सन्तबहादुर नेपाली हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
हजुर नमस्कार।
पहिलो मैले सुरुमै भूमिकामा जेनजी आन्दोलनको प्रसङ्ग उठाएँ। भाद्र 23 र 24 गतेको यो घटना हो होइन, तर त्योभन्दा 2 दिन अगाडि यहाँहरूले भदौ 21 गते होइन ललितपुरमा राष्ट्रिय क्रान्तिकारी मोर्चा नेपालको राष्ट्रिय भेला आयोजना गर्नुभएको थियो। त्यसको 2 दिनपछि जेनजी विद्रोह भयो। त्यस्तो किसिमको केही आभास तपाईँहरूको यो कम्युनिस्ट पार्टीहरूको एक किसिमको भेला र छलफल गर्दै गर्दा देशमा यस्तो ड्रास्टिक चेन्ज आउला भन्ने किसिमको केही आभास यहाँहरूले पाउनु भएको थियो?
हामीले जेनजी आन्दोलन हुँदैछ, जेनजीहरूले दुईटा मागहरू विशेष गरेर यो भ्रष्टाचारको विरुद्धमा र यो सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगाइएको थियो त्यसलाई फुक्का गर्नको लागि उनीहरूको आन्दोलन हुँदैछ भन्ने हामीलाई चाहिँ थाहा थियो र हामीले त्यसलाई चाहिँ एउटा त्यो राम्रो कुरा हो, किनभने हामीले असारको 5 गतेदेखि देशव्यापी रूपमा भ्रष्टाचार विरोधी अभियान पनि हामीले चलाएका थियौँ।
हो।
त्यो चलाएको हुनाले अब त्यो करिब करिब राम्रो कुरा आयो भन्ने चाहिँ थियो हामीलाई। तर चाहिँ जुन प्रकारले 23 गतेको जुन घटना घट्यो, हत्या गर्ने कामहरू भयो, गोली चलाउने कामहरू भयो, धेरै जेनजी युवा भाइ बहिनीहरूको मृत्यु भयो, त्यसले हामीलाई चाहिँ धेरै दुखित गरायो। त्यस्तो होला भन्ने हामीले सोचेका थिएनौँ। तर फेरि त्यसको अर्को दिन फेरि जुन ढङ्गको आगजनी भयो सिंहदरबार होइन, अब त्यसपछि गएर संसद भवन लगायतका जुन अब अदालत लगायतका जुन उसमा एकपछि अर्को एकपछि अर्को गरेर जसरी आगजनी गर्ने कुरा भयो त्यो धेरै चाहिँ एउटा अराजकतातिर गयो र त्यसले के भने जेनजी आन्दोलनको जुन एउटा सही प्रकारको आन्दोलन थियो, शान्तिपूर्ण तरिकाको आन्दोलन थियो, त्यसलाई केही शक्तिहरूले त्यसलाई चाहिँ हाइजेक गरे होइन, त्यसलाई त्यतापट्टि मोडेर
अनि स्वस्फूर्त जेनजी अथवा युवाहरूको मात्रै त्यहाँ त्यस किसिमको आन्दोलन थिएन, त्यसलाई कसैले उपयोग गर्यो, मौकाको फाइदा उठायो।
पहिलो दिनकोलाई हामी चाहिँ अब खास जेनजीहरूले जुन माग उठाएका थिए त्यो माग अन्तर्गत रहेर आन्दोलन भएको थियो। तर दोस्रो दिनको जुन घटना घट्यो त्यसमा चाहिँ जेनजीहरूभन्दा पनि बाहिरबाट घुसपेट भयो र त्यसले चाहिँ अरूले नै हाइजेक गरे र त्यसमा सर्वसाधारण मान्छेहरू यो नै आन्दोलन हो भन्ने किसिमको। फेरि यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्थाप्रतिको विरोध पनि हो, सरकारप्रतिको विरोध पनि हो, जनताका जुन समस्याहरू थिए ती समस्याहरू समाधान भएका पनि थिएनन्, सरकारले सुन्ने कुरा पनि भइराखेको थिएन। त्यसको आक्रोश को परिणाम चाहिँ दोस्रो दिन केही मान्छेहरू आम मतलब त्यसमा संलग्न नभएका अथवा त्यस ढङ्गले आन्दोलन लानुपर्छ, तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ भन्ने किसिमका मान्छेहरू भए पनि त्यहाँ अरू सामान्य भिडलाई त्यस्तो चाहिँ थाहा थिएन। जता भिडलाई जता लिएर गयो उतै गएर त्यस्तो किसिमको घटना भयो। त्यो चाहिँ एउटा दुःखदायी घटना नै हो।
हजुर, त्यो बेलामा यहाँहरूले भेला गर्नु भएपछि नि 17 सदस्य यहाँहरूले केन्द्रीय कार्य समिति बनाउनु भएको थियो होइन, त्यसको संयोजक पनि तपाईँ बन्नुभयो।
हाम्रो त्यतिखेरको ऊ चाहिँ यो राष्ट्रिय क्रान्तिकारी मोर्चाको हो र त्यो राष्ट्रिय क्रान्तिकारी मोर्चाको म संयोजक भएको थिएँ।
हजुर।
हजुर।
त्यसले जुन किसिमको उद्देश्य राखेर काम गर्छौँ भनेर यहाँहरूले बनाउनु भयो नि, त्यसले काम गर्ने मौका पायो त यो परिस्थिति बदलेपछि?
होइन, त्यसपछि त्यो एउटा मोर्चा हो, त्यो खास गरेर कार्यनीतिक मोर्चा भनेका छौँ हामीले।
हजुर।
राजनीतिक मोर्चामा खास गरेर देशको जुन किसिमको एउटा साम्राज्यवादी हस्तक्षेप छ र यो साम्राज्यवादी हस्तक्षेप वास्तवमा विश्वव्यापी रूपमै छ र देशमा जुन एउटा प्रतिगामी शक्तिहरूले जुन चलखेल गरिराखेका थिए, यी सबै कुराहरूलाई गर्दाखेरि हामीले यो साम्राज्यवाद र देशमा प्रतिगमन यसको विरुद्धमा हामी चाहिँ भिन्न भिन्नै किसिमको हाम्रा विचारहरू, राजनैतिक पोलिटिकल आइडियाजहरू होइन भए तापनि हामी चाहिँ यो विषयमा एक ठाउँ हुनुपर्छ भनेर हामी चाहिँ यो राजनैतिक मोर्चा बनाएर हामी त्यसभन्दा अगाडि एक वर्ष अगाडि नै हामीले भेला गरेका थियौँ र त्यसमा लोकनारायण सुवेदी संयोजक हुनुहुन्थ्यो र एक वर्ष पुगिसकेपछि हामी फेरि चाहिँ दोस्रो भेला गऱ्यौँ र त्यसमा म संयोजक भएको।
एकताबद्ध हुनुभएको हो, तपाईँ हुनुभयो।
हजुर,
त्यसले प्रभावकारी काम गर्ने मौका पाएको छैन अहिले।
त्यसले अहिले गरिराखेको छ, त्यसले गरिराखेको छ। हामी चाहिँ यो जुन किसिमको यो प्यालेस्टाइनमाथि जुन अमेरिकाले इजरायलले हमला गर्यो, त्यहाँ चाहिँ जुन किसिमको नरसंहार, जातीय नरसंहार गरिराखेको छ, गर्यो त्यति बेला हामी त्यसको विरुद्धमा पनि आवाज उठाएका छौँ।
हजुर
र यो जुन अहिलेको जेनजी विद्रोहपछिका जुन सरकार, मतलब सरकारले जुन प्रकारले तात्कालिक सरकारले जुन हत्या गर्यो र त्यसमा 76 जना जतिको मृत्यु भयो र त्यसको बारेमा पनि हामीले चाहिँ हामी एउटा आफ्नो अभिव्यक्ति प्रेस वक्तव्य मार्फत पनि दिने पनि गऱ्यौँ र हामीले चाहिँ सामान्य विरोध सभाहरू पनि गऱ्यौँ हामीले।
हजुर। जेनजी विद्रोहपछि पार्टी रूपान्तरण हुनुपर्छ, पुनर्गठन हुनुपर्छ भन्ने आवाजहरू सुनियो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको नेतृत्व त मोहन वैद्य किरणले गरिराख्नु भएको थियो। उहाँले पनि अब होइन, मेरो स्वास्थ्यको हिसाबले पनि र युवाहरूको मागलाई पनि सम्बोधन गरेर मैले अब पार्टीमा एउटा अभिभावकीय भूमिका मात्र निर्वाह गर्ने गरेर उहाँ बाहिर बस्नुभएको स्थिति देखियो। त्यसले केही सकारात्मक जेनजीको लागि सम्बोधन गर्यो भनेर मान्नुहुन्छ यहाँको पार्टीले?
होइन, हाम्रो यो विषयमा हाम्रो छुट्टै मान्यता छ। हाम्रो छुट्टै मान्यता के छ भन्दाखेरि अब उमेरका हिसाबले भन्दा पनि उसको राजनीतिक चिन्तन विचार र उसले चाहिँ एउटा जुन कार्यदिशाको निर्णय गर्छ होइन, त्यो नै एउटा निर्णयात्मक हुन्छ। त्यसो हुँदाखेरि यो अहिले जुन किसिमले उमेर समूहको आधारमा नेतृत्वमा जाने पुराना जुन 70-72 वर्ष काटेका होइन त्यस्ता नेताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा सम्मानसहित तल राख्ने भन्ने जुन किसिमका कुराहरू आएछन् त्यसलाई हामीले मान्दैनौँ होइन। हामीले त्यसलाई किन मान्दैनौँ भने यो उमेरको हिसाबले हो भने त हामीले संसारमा कैयौँ देखेका छौँ, उमेरको हिसाबले जुन मानिसहरू सत्तामा पुगेका छन् उनीहरूले सबैले राम्रो गर्छन् भन्ने कुरा होइन। उमेर त ठिक छ, नयाँ मान्छेहरू चाहिन्छन्, त्यो युवा अवस्थाका मान्छेहरू भयो भने धेरै राम्रो, तर उसको राजनैतिक विचार के हो, राजनीतिक विचार के हो, उसको देशलाई अगाडि लैजाने भिजन के हो होइन, त्यस आधारमा मात्रै उ गर्नुपर्छ। युवा भन्दैमा सबै राम्रा हुन्छन् भन्ने पनि होइन। त्यो
उमेर जति पनि हुनसक्छ तर विचार चिन्तन चाहिँ युवा जत्तिकै हुनु पर्यो होइन, सोच चाहिँ।
हजुर हो, त्यो हुनु पर्यो। त्यसो भए हाम्रो पार्टीमा अहिले जुन मोहन वैद्य किरणले जुन म नेतृत्वबाट हट्छु भनेर जुन भन्नुभयो, यो जेनजी आन्दोलनको विद्रोहको प्रभावले होइन। उहाँको स्वास्थ्य अवस्था धेरै पहिलेदेखि नै, हामी महाधिवेशन गर्ने बेलामा पनि उहाँ बडो मुस्किलले खट्नुभयो र त्यसपछि उहाँको अवस्था झन् पछि झन् बिग्रँदै गयो अनि त्यसपछि उहाँ अहिले हट्ने भन्ने किसिमले हट्नुभएको हो।
बिरामी हुनुहुन्थ्यो।
तर यो जेनजी आन्दोलनको प्रभावले चाहिँ होइन।
हजुर। अब यहाँले जस्तो यहाँ त पहिला नेकपा मसालमा हुनुहुन्थ्यो नि त, नेकपा मसालमा हुँदा पनि तपाईँले विद्रोह गर्नुपर्ने स्थिति भएको थियो होइन?
त्यहाँ हामीले विद्रोह गर्ने नै भनेर होइन, होइन। त्यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हाम्रो एउटा कम्युनिस्ट पार्टीभित्र कस्तो हुन्छ भन्दाखेरि हामी सबै विचारहरूलाई सम्मान गर्ने कुराहरू हुन्छ, अल्पमत पनि हुन्छ, व्यक्तिले पनि एउटा कुनै राम्रा कुराहरू उठाएको हुनसक्छ। त्यो अवस्थामा हामीले खोजेको कुरा के हो भन्दाखेरि हाम्रा धेरै मतभेदहरू थिए, धेरै कुराहरूमा मतभेदहरू थिए। उहाँ अलिकति बुर्जुवा दिशामा जान खोज्नुभयो होइन, हामी चाहिँ बुर्जुवा दिशामा जानु हुँदैन। देशमा परिवर्तन अब संसदीय व्यवस्थाबाट देशको परिवर्तन हुँदैन, जनताको मुक्ति हुँदैन। हामी चाहिँ आफ्नो जुन तरिकाले हामी चाहिँ अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा जुन किसिमको भूमिका निर्वाह गर्दै आएका छौँ त्यही ढङ्गले जानुपर्छ भन्ने हाम्रो मत थियो।
सङ्घर्ष गरेर आएको होइन।
अब उहाँहरू अलिकति बुर्जुवा दिशामा पाइला सुरु गर्नुभयो, हामीले त्यसमा मतभेद चलायौँ र हाम्रो भनाइ के थियो भने यो मतभेद चलाउन पाउनुपर्छ र हामी चाहिँ बहुमतले जे निर्णय गर्छ त्यो निर्णयलाई हामीले मानेर जानुपर्छ भन्ने हाम्रो भनाइ थियो। तर उहाँहरूको कस्तो भयो भन्दाखेरि अलिकति फरक विचार भइसकेपछि त्यसलाई पुरै सफाया नै गरिदिइहाल्ने र उहाँहरूले एकैचोटि 20-30 जना मान्छेहरूलाई सफाया गर्नुभयो, हटाइदिनु भयो भनौँ न, उहाँहरूलाई कारवाही गरेर हामी सबैलाई हटाउनु भयो। त्यसपछि पनि हामीले 2-3 वर्ष उहाँहरूसँग कुराकानी गरौँ, पार्टी नफुटालौँ, किनभने अहिले जनतालाई कस्तो छ भन्दाखेरि पार्टी फुट्यो भन्दाखेरि जनतालाई निराशा आउँछ हो।
अहिले मान्छेहरूले विश्वास गर्नै छोडिसक्यो नि, पार्टी फुट्दैन व्यक्ति मात्र फुटेर जाँदो रहेछ भनेर होइन र। पार्टी त कसरी फुटेको सम्भव देखिएको छ त?
त्यसो हुँदाखेरि
एक दुईजना नेताहरू व्यक्तिहरू जान्छन्, फेरि अर्को एउटा नयाँ पार्टी बनाउँछन्, उनीहरूको सङ्गठन छ कि छैन, जिल्ला जिल्लामा गाउँ गाउँमा विस्तार भयो कि भएन, त्यो कुरा त फेरि बिस्तारै परिस्थितिले देखिँदै जान्छ नि होइन र?
होइन, हाम्रो त्यस्तो होइन, हाम्रो व्यक्तिको टसल होइन, हाम्रो विचारको टसल हो होइन। उहाँ हाम्रो अल्पमतको छुट्टै दस्तावेज हामीले प्यारलल दस्तावेज प्रस्तुत गरेर हामी राजनीतिक हिसाबले गऱ्यौँ होइन।
होइन सर, तपाईँ जस्तो तपाईँ नेकपा मसालबाट क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा तपाईँ जब आउनुभयो नि, यहाँहरूको पार्टी एकता भयो नि, त्यति बेला जनताको भरोसायोग्य क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने भन्नुभएको थियो नि त होइन? त्यो दिशामा तपाईँहरूको एकीकरण भएपछि केही काम भयो त? तपाईँ सन्तुष्ट हुनुहुन्छ? जुन उद्देश्य लिएर तपाईँ आउनु भएको थियो त्यो पुरा भयो?
पुरा भएको छ, हुँदैछ भनौँ। अहिले त्यो तत्काल भएको छ भन्ने त तत्काल भएको भए त हामी धेरै कामहरू गरिसक्यो, बाहिर नै आइसक्थ्यो। अहिले पहिलो कुरो त हामी चाहिँ एउटा विचारको यो अहिलेको हाम्रो एकीकरण जुन हो विचारको रक्षा हो, खास गरेर क्रान्तिकारी विचारको रक्षा। किनभने संसारमा तपाईँले देख्नु भएको छ धेरै कम्युनिस्टहरू बिग्रिसके र उनीहरू पुँजीवादी बाटोमा लागिसके। यो अवस्थामा एउटा क्रान्तिकारी विचारको रक्षा गर्नु नै आजको प्रमुख अवस्था हो।
अब जस्तो व्यवस्थै परिवर्तन भइसक्यो होइन, एक किसिमको लामो जनयुद्ध पश्चात यो स्थिति सृजना भएको हो होइन। अहिले पनि यहाँहरू प्रतिगमन भन्नुहुन्छ, प्रतिगामीको चलखेल भन्नुहुन्छ, बुर्जुवा भन्न छोड्नु भएन भने के आयो त परिवर्तन? कि तपाईँ नेताहरूको लागि मात्रै आएको परिवर्तनलाई मात्रै जनताले स्वीकार दिनुपर्ने हो कि भन्ने पनि प्रश्न आउला क्या। आज पनि तपाईँसँग म कुराकानी गर्दैछु, तपाईँ अझै पनि प्रतिगमनकारीहरूको चलखेल हो चलखेलको भन्नुहुन्छ होइन। ठ्याक्कै चाहिँ त्यो प्रतिगमन भनेर प्रतिगामी चाहिँ को रहेछ, किन हामीले यसको पहिचान गर्न सकेनौँ भन्ने प्रश्न पनि उठ्ला नि सर। किनभने युवाहरू अर्कै आवाज लिएर सडकमा आइसके, शीर्ष नेताहरू जुन लामो समयदेखि सरकार सत्ता सञ्चालन गरेका छन् उनीहरू अझै पनि आफ्नो विचार परिवर्तन गरेर अघि बढ्न सकेका छैनन्, धेरै युवाहरू पलायन भइसके विदेशमा होइन। हामी उही पुरानै रटान लगाउँदैछौँ भनेपछि हाम्रो यति धेरै पार्टी, यति धेरै दल, यति धेरै नेता, उहाँहरूको भूमिका के रह्यो भन्ने प्रश्न नि।
यस्तो छ, अब यो हामीले के भन्छौँ त्यो सबै कुराहरू हामीले भनेअनुसार हुन्छ भन्ने कुरा हुँदैन होइन। हामीले विश्लेषण गरेर देशको वस्तुगत अवस्थाको विश्लेषण गरेर हामीले आगामी पाइला चाल्दै जाने कुरा हो। अहिले के छ भन्दाखेरि जस्तो कि जुन हामी चाहिँ यो 62-63 को जनआन्दोलनपछि हामी संविधान बनायौँ र त्यो संविधान एउटा लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त बन्यो होइन, तर त्यसपछिको अवस्थालाई हेर्दै जानुहोस् यसले चाहिँ देशमा के राम्रो गर्यो होइन। अब जनताको अहिले त पछिल्लो कालमा हेर्ने हो भने त कैयौँ चाहिँ जनताले पाएका अधिकारहरू पनि त खोज्ने कामहरू भएको छ होइन। त्यस्तो हुँदाखेरि अब यो जब कुनै व्यवस्था यथास्थितिमा रहँदैन र त्यो पछाडि फर्किने स्थिति आउँछ, जस्तै भनौँ अब राजा एकपटक राजावादीहरूलाई अब राजालाई राजतन्त्रलाई नै अब जनताले अस्वीकार गरिसकेको कुरा हो। तर अहिले त राजा त आए त फेरि उसमा राजनीतिमा आउन उनी राज फेरि पुनर्स्थापना हुनको लागि त उनी त आए त। त्यसो हुँदाखेरि उनी मात्रै आएनन्, अरू पनि त्यसको पछाडि थुप्रै मान्छे
राजा आएन भन्नुहोस् न सर, पूर्व राजा भन्नुहोस् न त, तपाईँ आफैले राजा आयो भन्दै हुनुहुन्छ।
पूर्व राजा चाहिँ अथवा उसको राजनीतिमा त आए होइन, उनी राजनीतिमा आए, उनको पछाडि थुप्रै मान्छेहरू अहिले चलखेल गरिराखेका छन् र त्यसलाई सञ्चालन चलाउने मान्छेहरू देशभित्रभन्दा पनि बाहिरबाट पनि भइराखेको छ होइन। हामीले त्यो देखिराखेको सबैलाई थाहा भएको कुरा हो। र यसरी चाहिँ जुन हामीले प्राप्त गरेको जनताले लडेर प्राप्त गरेको जुन उपलब्धि हो त्यो उपलब्धि कुन कारणले गुम्यो त होइन? त्यो कुन कारणले गुम्यो? स्वयं सरकारमा बसेका मान्छेहरूले उनीहरूले राम्रो काम गरिदिएको भए सायद त्यस किसिमले चाहिँ उपलब्धिहरू गुम्ने थिएनन्। अहिले त्यस किसिमका उपलब्धिहरू गुमे, हामीले त्यसैलाई चाहिँ प्रतिगमन भनेका छौँ। त्यसमा पात्रहरूको बारेमा अहिले किन जाउँ,
भनेपछि आफ्नै सहपाठीहरूबाटै होइन
हजुर, थुप्रै मान्छेहरू, थुप्रै राजनैतिक दलका नेताहरू होइन, उनीहरू चाहिँ एउटा प्रतिगमनतर्फ चाहिँ आकर्षित भइराखेका छन् होइन। त्यस्तो नहोस्, हामी त अगाडि जान पर्यो। किन 62-63को आन्दोलनबाट जुन संविधान बन्यो, यद्यपि त्यो सबै सहमतिको दस्तावेज मात्रै हो होइन, त्यो सबै पुरै चाहिँ एउटा जनतालाई पुरै मुक्त गर्ने, राष्ट्रिय स्वाधीनतालाई जोगाउने भनेको थिएन।
त्यो समयअनुसार संशोधन गर्दै जाने भन्ने किसिमको एउटा समझदारी थियो।
त्यसभन्दा हामी माथि जानुपर्ने, अग्रगमनमा जानुपर्नेमा हामी के भयौँ त भन्दा हामी झन् पछि झन् पछाडि धकेलिँदैछौँ। त्यसभन्दा अहिलेको कुरा के हो भन्दाखेरि यो जुन जेनजी आन्दोलन भयो, जेनजी विद्रोह भयो, यो विद्रोहपछि स्थिति अगाडि सुध्रनु पर्थ्यो, तर चाहिँ के भयो भने उनीहरूको राजनीतिक एउटा कार्यदिशा थिएन। जेनजी समूह भनेको खास गरेर एउटा उमेर समूह मात्रै भयो, त्यसको फाइदा अरूले लिए र आज फेरि देश कता गयो, प्रतिगमनतर्फ जान थाल्यो। त्यसो भए जे एक्ज्याक्ट जे छ तथ्य त्यही कुरालाई मात्रै हामीले उठाएका हौँ। त्यो अब हामीले बढाइ चढाइ मान्छेहरूलाई चाहिँ रणभुल्ल पार्ने किसिमको चमत्कारिक कुराकानी गर्ने, जनतालाई चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर हामीले कसरी भन्न सक्छौँ? त्यस्तो भन्नु त दुई चार दिन भनौँला, त्यसपछि त अस्तित्व सकिन्छ पार्टीको त। त्यसो भए हामी जे एक्ज्याक्ट जे तथ्य छ त्यही कुरालाई मात्रै उठाएका छौँ।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य सन्तबहादुर नेपाली आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। एउटा अब प्रश्न नै सर, नेपालमा कम्युनिस्ट पार्टीहरू किन पटक पटक टुक्रिन्छ?
नेपालमा खास गरेर यो विदेशी शक्तिहरूको एउटा प्रभाव पनि छ र हामी खास गरेर 1816को सुगौली सन्धिपछि ब्रिटिस साम्राज्यवादीहरूको हस्तक्षेप, त्यसपछि गएर ब्रिटिस साम्राज्यवाद भारतबाट छोडिसकेपछि भारतीय शासकहरू, भारतीय विस्तारवादको हाम्रो देशमा भएको हस्तक्षेप र यी त्यस्तै गरेर युरोपियन अमेरिकन होइन, यो चलखेल लगातार हाम्रो देशमा चलिराखेको छ। त्यसले गर्दाखेरि यसमा कैयौँ विचारहरू चलखेल हुने त्यो सबै हुँदै आएको छ। र खास गरेर जुन आइडियोलोजी हो, कम्युनिस्टहरूको जुन आइडियोलोजी, नयाँ जनवाद, समाजवाद, साम्यवादमा जाने जुन आइडियोलोजी हो, त्यो आइडियोलोजीमा कैयौँ भड्कावहरू त्यसरी आउने गरेका छन्, विचारमा संशोधन हुने गरेका छन्। र जब उनीहरू जनताको एउटा आन्दोलनबाट पछाडि हट्छन् र उनीहरू त्यस किसिमको प्रभावमा पर्छन् र उनीहरू एउटा संसदीय बाटो अपनाउन पुगेका छन् र कैयौँ विदेशीहरूलाई सहयोग पुग्ने काम गरिराखेका छन्, सत्तामा जुन प्रतिगामी तत्त्वहरू छन् उनीहरूलाई सहयोग पुग्ने काम गरेका छन्। त्यो भइसकेपछि अब एउटै पार्टीमा अलग अलग विचारहरू मा यदि पार्टीलाई गलत ढङ्गले गलत दिशामा लैजान खोज्छ कसैले भने त्यसको विरोध गर्नुपर्ने जरुरी हुन्छ। त्यो आधारमा अब वास्तवमा त फुट्नु नपर्ने हो, तर कम्युनिस्टहरूमा के हुन्छ भन्दाखेरि साना साना कुराहरूमा, सैद्धान्तिक कुराहरूमा, वैचारिक कुराहरूमा र कतिपय कार्यशैलीगत कुराहरूमा त्यहाँ अन्तर्पार्टी सङ्घर्ष चलिरहन्छ। हाम्रो कमजोरी कहाँनिर भयो भन्दाखेरि अन्तर्पार्टी सङ्घर्षहरूलाई सही किसिमले सञ्चालन गर्ने हो भने पार्टी फुट्दैन। जस्तै रुसको पार्टी पनि अब कैयौँ पटक फुट्ने फेरि जुट्ने गर्यो। चिनमा पनि हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कैयौँ अवसरवादीहरूले पार्टीलाई भताभुङ्ग पार्न कोसिस पनि गरे, तैपनि फेरि त्यसलाई चाहिँ पार्टीभित्र उनीहरू आफ्ना विचारहरू चलखेल गर्न पाए, त्यसले गर्दा त्यो पार्टी पनि फुटेन। तर हाम्रो देशमा कस्तो भयो भन्दाखेरि अलिकति विचारमा फरक भयो भने एकअर्कालाई सहँदै नसहने, अनि त्यसपछि नेताहरू कम्युनिस्ट हो।
भनेपछि पार्टी मात्रै कम्युनिस्ट भए नेताहरू कम्युनिस्ट हुन सकेनन् हो?
यो कम्युनिस्टहरूमा त्यो कम्युनिस्टको आचरण भएन, होइन, कम्युनिस्टको आचरण भएन। हामी जनताको लागि लडेका छौँ, हामी जनताको लागि पार्टीमा लागेका छौँ भन्नुभन्दा पनि त्यो मेरो मैले भनेको हुनु पर्यो, म पहिलो कुरा म हो होइन भन्ने त्यसको मको भावनाले गर्दाखेरि अब एक अर्काले सहन नसक्ने, असहिष्णु हुने, अनि त्यसपछि कारबाही हुने, अनि त्यसपछि गएर पार्टी फुट्ने।
हो
अब बाहिर फालिदिएपछि त के गर्ने त, पार्टी त बनाउनु पर्यो।
हो।
र यसले गर्दाखेरि कम्युनिस्ट पार्टी यो दुःखदायी, यो पनि हाम्रो लागि कम्युनिस्ट आन्दोलनमा अत्यन्त दुःखदायी छ।
पछिल्लो समय जस्तो अहिलेसम्म 16वटा वाम घटकहरूको एकजुट भयो भनेर भन्छ नेपाली कम्युनिस्ट पार्टीले होइन। सुरुमा 10वटा पार्टी उहाँहरूले जोड्नु भएको थियो। त्यति बेला त्यसरी एकीकरण हुँदै गर्दाखेरि तपाईँहरूको पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई पनि कुनै किसिमको छलफल प्रस्ताव अथवा तपाईँहरू पनि सकारात्मक हुनुभयो कि भएन, अथवा तपाईँहरूको विचारै मिलेन कि त्यस्तो केही भयो?
होइन, खास गरेर हाम्रो प्रचण्डजीसँगको मतभेद पहिलेदेखि नै हो र उहाँहरू एउटा बुर्जुवा संसदवादी राजनीतिमा लाग्नुभयो। अब हामी त्यो कुरालाई हामी अस्वीकार गर्दै आयौँ। त्यसकारण उहाँहरूले पनि हामीलाई ल तपाईँहरू पार्टीमा आउनुहोस्, हाम्रो सबै मिलेर जाउँ भन्ने कुरा उहाँहरूले पनि गर्नु भएन र हामीले पनि गरेनौँ। तर कैयौँ पार्टीहरू जो चाहिँ यो अहिलेको वर्तमान दलाल पुँजीवादी जुन संसदीय व्यवस्था छ, यही व्यवस्थाबाट जनताको मुक्ति हुन्छ भन्ने किसिमको सोच भएका साथीहरू जो हुनुहुन्छ, जसले यही संसद उसबाट नै यो संविधान मातहतमै रहेर समाजवाद ल्याउन सकिन्छ, किनभने संविधानले पनि त्यसमा समाजवाद उन्मुख प्रणाली लागू गर्ने भनेको छ। त्यसो गर्दाखेरि यसै व्यवस्थाबाट पनि समाजवाद ल्याउन सकिन्छ भन्ने विश्वास भएका जुन पार्टीहरू हुनुहुन्थ्यो, साना साना पार्टीहरूको नेता हुन्,
तब के त कम्युनिस्ट पार्टी के संसदमा जानै नहुने, सरकार बनाउनै नहुने हो र?
त्यस्तो होइन। मूलत जब सर्वहारा वर्गको राज्य सत्ता प्राप्त हुन्छ, त्यो राज्य सत्तामा कम्युनिस्ट पार्टीले सत्ता चलाउँछ। तर जुन बुर्जुवा संसदहरू छन् त्यसमा चाहिँ के हो भन्दाखेरि त्यहाँ गएर आफ्ना विचारहरू राख्ने र जनतालाई सुसूचित गर्ने हिसाबले त्यसमा पनि भाग लिन सकिन्छ। र त्यसो हुँदा जस्तै अहिले हामी चाहिँ अब सबै त्यता गएर प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, अब त्यो उहाँहरूको प्रश्न भयो। हाम्रो कुरा के हो भन्दाखेरि अहिले पनि के छ भने देशमा यो संसदीय व्यवस्थाबाट जनताको मुक्ति हुँदैन, जनताका समस्याहरू समाधान हुँदैन। र अहिलेको जुन व्यवस्था छ, यो अहिलेको जुन सरकार छ, यो सरकार फेरि कस्तो भइदियो भन्दाखेरि यो जेएनजी आन्दोलन, जेएनजीको जुन विद्रोहपछि बनेको अब यो विदेशी शक्तिहरूद्वारा निर्मित यो सरकार अहिलेको चुनावी सरकार बनेको छ।
अन्तरिम सरकार भयो
त्यसो हुँदाखेरि यो सरकारले चुनाव गराएर पनि वास्तवमा यहाँ चाहिँ जनताको मुक्ति हुन सक्दैन। यो अहिलेको चुनावबाट आउने जुनसुकै सरकार होला त्यसले चाहिँ देशको समस्या समाधान गर्न सक्दैन भनेर हामी चाहिँ अहिलेको निर्वाचनलाई बहिष्कार गर्ने भनेर हामीले त्यसरी चाहिँ सोचेका छौँ। त्यो भएको
भनेपछि यो पटक पनि अब निर्वाचनमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सहभागी हुँदैन
हुँदैन यो चुनावमा अहिले हामी चाहिँ चुनावमा
होइन? जस्तो कुनै किसिमको परिवर्तन ल्याउनु पर्ने अवस्था छ भने तपाईँहरू बाहिर बसेर सडकमा मात्रै आवाज उठाएर भन्दा संसदै प्रवेश गर्नुभयो, जनमत तपाईँहरूले पाउनुभयो भने त झन् तपाईँले भने जस्तो व्यवस्था ल्याएर जनताको लागि काम गर्न सक्नुहुन्थ्यो होला नि त, होइन र?
होइन, त्यो
त्यो विकल्पलाई किन यहाँहरू अलग हुन चाहनुहुन्छ?
कुरा त अहिलेसम्म हामीले प्रयोग गर्दै आयौँ नि। कुनै बेला हामीले उपयोग पनि गऱ्यौँ। जस्तै हामी मसालमा छँदाखेरि त्यो मसालले उपयोग नै गरेको त्यति बेला पनि। अब अहिले मसाल चाहिँ चुनावमा भाग लिइराखेको छ। तर हाम्रो कुरा के हो भन्दाखेरि यो अहिलेसम्म हामीले सबै सरकारहरू हेर्दै त आयौँ नि, आखिर कुनै सरकारले पनि त गर्न त सकेन, जनताको समस्या त समाधान भएन। त्यसो हुँदा जनतालाई कस्तो व्यवस्था चाहिएको त्यो कुरा त हामी फिल्डमा गएर जनतालाई चाहिँ बताएपछि नै जनताले बुझ्ने कुरा हुन्छ। र अर्को दोस्रो कुरा के हो भनेदेखि अहिले हामी चाहिँ सबभन्दा मुख्य इस्यु, नेपालको मुख्य इस्यु के छ भन्दाखेरि हाम्रो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता, यसमा एउटा खतरा छ। यसमा एउटा खतराका बादलहरू मडराइराखेका छन्। देश चाहिँ कुनै पनि बेला सिक्किम वा युक्रेन हुन्छ कि भन्ने एउटा आशंका चाहिँ जन्मिराखेको छ।
डर छ।
त्यसो हुँदाखेरि अहिले हामी चाहिँ के हो भन्दाखेरि जुन वैदेशिक हस्तक्षेपहरू भइराखेका छन् त्यसको विरुद्ध जनतालाई सचेत गराउने र राष्ट्रिय स्वाधीनता को एउटा चाहिँ ऊ बनाएर हामी चाहिँ जानुपर्छ भनेर हामीले राष्ट्रिय यो अहिले हामीले जुन बहिष्कार छ त्यो बहिष्कार सिङ्गो खाली चुनावमा भाग नलिने निष्क्रिय प्रकारको त्यस्तो होइन। हामीले चाहिँ राष्ट्रिय राजनैतिक सम्मेलन, त्यस्तै गरेर राष्ट्रिय राजनैतिक सम्मेलनले राष्ट्रिय स्वाधीन संयुक्त सरकार र त्यसले फेरि जनताको जनसंविधान, यो बनाएर हामी यो अहिलेको जुन संविधान छ यो संविधानलाई अस्वीकार गर्छौँ र हामीले चाहिँ जनताकै जनसंविधान बनाएर हामी अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। र त्यो हाम्रो पार्टीको मात्रै कुरा होइन, यसमा देशलाई माया गर्ने थुप्रो पार्टीहरू छन्, थुप्रो अब सङ्घ संस्थाहरू छन्, बुद्धिजीवीहरू छन्, पत्रकारहरू छन् र उनीहरूको के हो भन्दाखेरि कमसेकम जुन वैदेशिक साम्राज्यवादीहरूको हस्तक्षेप छ यो हस्तक्षेपबाट मुक्त भयो भने देश चाहिँ अगाडि जान सक्छ। जबसम्म यो साम्राज्यवादी विस्तारवादी हस्तक्षेप रहिरहन्छ त्यसरी देश कहिले पनि अगाडि जान सक्दैन। यो हामी चाहिँ 10-20 वर्षको अनुभवले हामीलाई थाहा भएको कुरै हो।
हजुर, अब चुनावमा त जाँदैनौँ भन्नुभयो होइन, चुनाव हुने वातावरण चाहिँ बन्यो कि बनेन, यहाँहरूले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, सरकार त सक्रिय नै छ, सरकारले चुनाव गराउने नै भनिराखेको छ।
हजुर,
तर के छ भन्दाखेरि अहिले जुन राजनीतिक दलहरू जस्तै केही ठुला राजनीतिक दलहरू उहाँहरू चाहिँ अदालतमा, सर्वोच्च अदालतमा गइराख्नु भएको छ पुनर्स्थापनाको लागि।
संसद पुनर्स्थापनाको माग लिएर
र अहिले पनि जेनजीहरूको बिचमा पनि ठुलो अन्तर्विरोध छ, जसले अब यो जेनजी विद्रोहको बेला जसले यो सरकार बनाउनलाई सक्रिय रहे ती जेनजीहरू त अहिले पनि अब चुनावमा जाने नै भनेका छन्। र अरूले जसले हामी चाहिँ जेनजी विद्रोह त गऱ्यौँ, हाम्रा थुप्रै साथीहरू भाइ बहिनीहरू मरे तर हामीले उपलब्धि केही पाएनौँ भन्ने किसिमका हुन्छ, उनीहरू चुनावमा जान्नु पनि भनिराखेका छन्, कतिपयले कतिपय जाने पनि सक्छन् होइन, त्यो छ। त्यसो हुँदाखेरि अब यो अवस्थामा हामीले चाहिँ जुन अहिले देखिराखेका छौँ यो अवस्थामा अब कसरी यो चाहिँ व्यवस्था चुनाव कसरी हुनसक्छ भन्ने कुरामा हामीले चाहिँ अब ठ्याक्कै यही भन्न सक्दैनौँ। तैपनि हामीले के देख्छौँ भन्दाखेरि अहिले चुनावको लागि वातावरण चाहिँ छैन। एकातिर जेनजीहरू फुटेका छन्, उनीहरूले आफ्ना माग लिएर आन्दोलनमा उत्रिराखेका छन्। अर्कोतिर ठुला राजनैतिक दलहरूको अब त्यसमा असहमति छ। त्यसले गर्दाखेरि अब यो चुनाव जस्तो कुरा सबै पक्षलाई सामेल गरेर सबैलाई सहमतिमा ल्याएर गर्नुपर्ने कुरा हो, नत्र भने भोलि चुनावमा द्वन्द्व हुने र यसले झन् ठुलो सङ्कट निम्त्याउने कुराहरू हुनसक्छ। त्यसो हुँदा वास्तवमा यो चुनाव चाहिँ अब त्यो सबै वातावरण हेर्दाखेरि चुनाव होला जस्तो लाग्दैन। तैपनि फेरि सरकारको जुन तौर तरिकाहरू अगाडि देखिएको छ, गराउँछ कि भन्ने पनि देखिएको छ। र यसमा सबभन्दा हामीलाई लागेको कुरा के हो भने जुन सेना परिचालन 3 महिना अगाडि नै सेना परिचालन गर्ने भनेर जुन प्रधानमन्त्रीले घोषणा गर्नुभयो, अब यो पनि त्यति राम्रो भएन। किनभने चुनाव ठिक छ, कुनै खास अवस्थामा सेना परिचालन हुन सक्छ, तर निर्वाचन हुने बेलामा अब सेनालाई नै 3 महिना अगाडिबाट परिचालन गर्ने भनेर जुन किसिमले घोषणा गरेर सेना एक प्रकारले परिचालितै छ अहिले त, र यो ढङ्गले जुन चुनाव गराउन खोज्नु भएको छ त्यसले पनि चुनाव शान्तिपूर्ण होला जस्तो लाग्दैन। त्यसले गर्दाखेरि उहाँहरू सफल हुनुहोला जस्तो मलाई लाग्दैन।
चुनावको लागि धेरै किसिमका बाधा अडचनहरू छन्।
हजुर छन्।
हजुर, अब यो राजनीतिक नेतृत्वहरूले अलिकति रियलाइज त गर्नुपर्ने नि त होइन, यो स्थिति आउनु, चुनाव हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ, तर जनता त असन्तुष्ट रहेछन्, हामीबाट कमी कमजोरी भयो भन्ने कुरा रियलाइज चाहिँ किन नगरेका?
होइन, त्यो कुरा त यसो हो, पहिलो कुरो त हामी शासन उसमा शासक पार्टी भएनौँ, हामीलाई त्यो सबै हामी त जनताकै पङ्क्तिबाट जे बोलिराखेका छौँ, जे सङ्घर्ष गरिराखेका छौँ, त्यो हामी जनताकै पङ्क्तिबाट गरिराखेका छौँ। त्यो कुरा जुन जसले शासन
होइन, तपाईँहरू जस्तो अलग भएर बस्नुभएको पार्टी भए पनि अहिलेका शीर्ष नेताहरूको चित्र र चरित्र त यहाँले राम्रोसँग बुझ्नु भएको छ नि।
मैले त्यही भन्दैछु। त्यसो भए जुन शासक उसमा बसे, शासनमा बसेर जसले चाहिँ यो देशलाई सञ्चालन गर्नुभयो, उहाँहरूले आफ्नो कमी कमजोरीहरू कहिले पनि करेक्सन गर्नु भएन। ठुल्ठुला चाहिँ घटनाहरू घटे, हामी चाहिँ अब कैयौँ घटनाहरू त लाजमर्दो घटनाहरू नै छन्। स्वयं मन्त्री पदमा बसेका मान्छेहरूले मानव तस्करी गरेको काण्डहरू पनि बाहिर आए, सुन तस्करीका काण्डहरू आए, होइन, यी तमाम कुराहरू छन्। त त्यसो हुँदाखेरि उहाँहरूले जनता समक्ष हामीले यो गल्ती गऱ्यौँ भनेर उहाँहरू बोल्नु भएन। अहिले पनि भनौँ, यो जेनजी विद्रोहको बेलामा अब जुन अघिल्लो दिन 19-20 जना भाइ बहिनीहरू मारिए, प्रधानमन्त्रीले, तात्कालिक प्रधानमन्त्री केपी ओलीले उहाँले राजीनामा त दिनुभयो, तर यो गल्ती भयो भनेर उहाँहरूले यो मबाट, किनभने त्यस भए मेरो कमजोरी भयो है मबाट भनेर उहाँले भन्न सक्नु भएन, होइन।
कमी कमजोरी भए।
त्यो हो, यो जुन यो अहिले नेपालको राजनीतिक स्थिति उसमा जुन राजनैतिक दलहरूले आफूले भएका कमी कमजोरीहरू जनता समक्ष चाहिँ प्रस्तुत गर्ने, स्वीकार गर्ने त्यो संस्कारै भएन हाम्रो, होइन? त्यो संस्कार नहुँदाखेरि जनता त्यसबाट पनि अलि असन्तुष्ट हुने कारण त्यो हो।
सर, यहाँ तपाईँले जस्तो केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षको प्रसङ्ग जोडिहाल्नुभयो, केही दिन अगाडि मात्रै उहाँहरूको मङ्सिर 27 गतेबाट सुरु भएको थियो महाधिवेशन, सकिएको छ र फेरि पनि केपी शर्मा ओली नै अध्यक्षमा चयन हुनुभएको छ। एक वर्ष अगाडि उहाँहरूले महाधिवेशन गर्नुभएको होइन। जेनजी विद्रोह हुनु, उहाँ सत्ताबाट बाहिरिनु, अनि त्यसपछि एक वर्ष अगावै महाधिवेशन गरेर उहाँले के म सर्वशक्तिमान हुँ भनेर पुष्टि गर्न खोज्नु भएको कि के लिन सकिन्छ? किनभने प्रक्रिया मात्रै रहेछ नि त, जित त आखिर ओलीकै हुने रहेछ। कसरी बुझ्ने यसलाई?
होइन, यो यस्तो छ, यो यस किसिमका व्यक्तिहरू ओलीजी जस्तै व्यक्तिहरू नेपालमा अरू पनि छन्। उनीहरू पार्टीको नेतृत्व छोड्दै नछोड्ने, होइन?
भनेपछि अब यहाँ नेपाली कम्युनिस्ट पार्टीको पनि कुरा आयो, पहिला अध्यक्ष थिए भने अहिले संयोजक बने, तर नेतृत्व त आफ्नै हातमा छ।
हो, आफ्नै हातमा छ। त यस किसिमको रोग हाम्रो देशमा मात्रै होइन, विदेशमा अरू देशहरूको पनि हामीले हेर्दाखेरि हामीले चाहिँ त्यस्तो नेतृत्व नछोड्ने, जनता असन्तुष्ट भइसकेपछि र कैयौँ गल्तीहरू गरिसकेपछि तुरन्त राजीनामा दिने, हट्ने, नैतिक रूपले हट्ने जुन एउटा प्रचलन छ नि अन्तर्राष्ट्रिय रूपमा, त्यो हाम्रो देशमा त्यो नैतिक रूपले हट्ने चाहिँ किसिमको प्रचलन भएन कि। त्यसले गर्दाखेरि हो, यसैले गर्दाखेरि कम्युनिस्ट आन्दोलन सिद्धिँदै जाने, जनताले अरू विकल्प खोज्दै जाने अवस्था आएको कारण त्यो हो।
खोज्दै जाने। हजुर, अब यहाँ अरू विकल्प भनिहाल्नुभयो। अन्त्यमा छौँ हामी जाँदा जाँदै थुप्रै नयाँ राजनैतिक दलहरू पनि निर्वाचन नजिकियो भनेपछि दर्ता भएका छन्। नयाँ पार्टीहरू सामाजिक सञ्जालबाट धेरै चर्चा कमाएका व्यक्तिहरू पनि अब त नेता मात्रै होइन, मन्त्री नै बन्ने, प्रधानमन्त्री नै बन्ने सोचसम्मले चुनावी मैदानमा उत्रिने अवस्था बनेको छ। यहाँले यत्रो लामो सङ्घर्ष गर्नुभयो, अझै पनि चुनावबाट हामी अलग हुन्छौँ भन्दै गर्नुभएको अवस्थामा वास्तवमै हामी कुन लयमा छौँ, हाम्रो देशको अवस्था कहाँ छ?
होइन, यो त के हो भने जबसम्म हामी त्यही भएर मैले अघि पनि भने, जबसम्म हाम्रो वैदेशिक हस्तक्षेप यहाँ कायम रहन्छ, जबसम्म विदेशीहरूले हाम्रो देशमा भित्रबाट शासन गरिराखेका हुन्छन्, त्यति बेलासम्म हाम्रो देश अगाडि जाँदैन। अहिले जे मार्क्सले भनेको कुरा मलाई एउटा कुरा के याद आउँछ भन्दाखेरि, यो पुँजीवादी व्यवस्थामा सरकार भनेको के हो भने पुँजीपति वर्गको चाहिँ कारिन्दा हो त्यो। उसले शासन गर्ने त अर्कै छ, भित्र छ, सत्ता जसले चलाएको छ त्यो भित्र छ, तर त्यो सरकार बाहिर देखिन्छ मात्रै, है।
चलाउने।
यो अवस्था छ। त्यसो हुँदाखेरि यसको मूल जड के हो भन्दाखेरि आज हाम्रो देश अहिले नव औपनिवेशिक एउटा शोषणको चपेटामा परिराखेको छ। हामी पहिले अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थामा थियौँ, तर अहिले विश्वव्यापी रूपमा नव उपनिवेशवादले सबै उत्पीडित राष्ट्रहरूलाई उनीहरूलाई शोषण गर्ने एउटा माध्यम चाहिँ त्यो बनाएको छ। र नव उदारवादी जुन अर्थतन्त्र आएको छ त्यसले गर्दाखेरि आज सञ्चालन शासन उनीहरूले सञ्चालन गरिराखेका हुन्छन्। हामी त एउटा के हो भने एउटा कारिन्दा जस्तो, हामी देशका राजनीतिक दलका नेताहरू कारिन्दा जस्तो चाहिँ त्यो सरकार त्यो रूपमा देखा परेको छ। त्यसो हुँदाखेरि यसबाट कुनै ड्रास्टिक चाहिँ चेन्ज होला भन्ने लाग्दैन। र समाज जुन अन्तर्विरोधहरू छन् अहिले देशमा उत्पन्न भएका अन्तर्विरोधहरू छन् ती चाहिँ यथावत रहन्छन् र ती अन्तर्विरोधका कारणले गर्दाखेरि यो चाहिँ समस्या समाधान नभएर आन्दोलन अगाडि बढिरहन्छ। जबसम्म चाहिँ समस्या समाधान हुँदैन त्यति बेलासम्म आन्दोलन अगाडि बढिरहन्छ। यो सरकारको चुनाव भएर पनि खास केही फरक पर्दैन।
हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
हस्, धन्यवाद यहाँहरूको।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिले पछिल्लो देशको राजनैतिक अवस्था र कम्युनिस्ट पार्टीहरूको भूमिकालाई लिएर छलफल गऱ्यौँ। हामीसँग क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य सन्तबहादुर नेपाली हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।